लागि बिमाको व्यवस्था मिलाइएको छ। कृषि, पशुपालन, साना उद्यम तथा व्यापार लगायत परम्परागत सिपसँग सम्बन्धित उद्यमहरू पनि यस्ता व्यवसायमा समेटिनेछन्। ती व्यवसायहरूले थप 12,000 जना युवालाई मौसमी र अल्पकालीन रोजगार समेत सिर्जना गर्ने अपेक्षा गरिएको छ। आर्थिक रूपले विपन्न महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, सीमान्तकृत, लोपोन्मुख, अल्पसंख्यक, मुस्लिम, अपाङ्गता भएका व्यक्ति, द्वन्द्व पीडित, पिछडिएको क्षेत्रका व्यक्ति वा समुदाय, गरिब किसानलाई परम्परागत सिप ज्येष्ठ नागरिकबाट पुस्ता हस्तान्तरण गर्ने लक्ष्यका साथ युवाहरूलाई स्वरोजगार कार्यक्रम सञ्चालन गर्न कर्जा उपलब्ध गराई आय आर्जनमा वृद्धि गरी जीविकोपार्जनलाई सहज गराउने व्यवस्था मिलाइएको छ। तराईका 21 जिल्ला कञ्चनपुर, कैलाली, बाँके, बर्दिया, दाङ, कपिलवस्तु, नवलपरासी, रूपन्देही, चितवन, बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिरा, सप्तरी, सुनसरी, मोरङ, झापा र उदयपुरमा कोषले बायोफ्लक प्रविधिबाट भकारीमा प्रविधियुक्त माछा पालनमा लगानी गरी स्वरोजगारका अवसरहरू सिर्जना गरिने छ। त्यसै गरी अटोरिक्सा, ठेलागाडामा दुग्धजन्य व्यवसाय, फलफुल, तरकारी, चटपटे, फास्टफुड पसल लगायतका अन्य व्यवसाय र गाई भैँसी पालन आदि व्यवसायमा स्वरोजगारका अवसर सिर्जना गर्ने उद्देश्यले तराई मधेस स्वरोजगार कार्यक्रम ल्याइएको छ। काठमाडौँ उपत्यकामा रहेका महानगरपालिका, नगरपालिका र समान उद्देश्य बोकेका स्वरोजगार तथा रोजगारसँग जोडिएका सङ्घ संस्थाहरूसँग समन्वय र साझेदारी गरी पार्क, चोक, गल्ली, सपिङ मल लगायतका ठाउँहरूमा स्ट्रिट चार्टमा फास्ट फुड, तरकारी तथा फलफुल, दुधजन्य उत्पादन आदि बिक्री गर्ने उद्देश्यले काठमाडौँ उपत्यका स्वरोजगार कार्यक्रम ल्याइएको छ। त्यसै गरी नियमित स्वरोजगार कार्यक्रम कोषको रकम बाहेक बिना धितो बैङ्क, वित्तीय तथा सहकारी संस्था मार्फत उनीहरूको सिप र दक्षता अनुसार 77वटै जिल्लामा बेरोजगार युवाहरूलाई स्वरोजगार सिर्जना गर्ने कार्यका लागि सहजीकरण गर्ने व्यवस्था मिलाइएको छ। युवाको मुद्दा एक अर्का मन्त्रालयसँग अन्तर्सम्बन्धित भएको हुँदा युवाहरूको रोजगार वृद्धि, उद्यम व्यवसाय, सिप विकास, शिक्षा, क्षमता विकास लगायतका कार्यहरू नेपाल सरकारका अन्य मन्त्रालयहरूबाट पनि सञ्चालन हुने बेहोरा मान्य सदस्यज्यूहरूलाई अवगत भएकै विषय हो। तसर्थ यस्ता कार्यक्रमहरू युवा तथा खेलकुद मन्त्रालय पनि सञ्चालन गर्दा दोहोरो पर्न जाने स्रोत साधनको उपयोगमा कठिनाई पर्ने भएकोले यस मन्त्रालयको नीति तथा कार्यक्रम अनुसारका कार्यक्रम मात्रै प्रस्ताव गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। नेपाल स्काउट मार्फत बालबालिका र युवाहरूलाई अनुशासित, मर्यादित बनाउँदै उनीहरूमा स्वयंसेवी भावनाको विकास गर्न स्काउट तालिम प्रदान गर्ने, सातै प्रदेशमा गठन भएको स्काउट टास्क फोर्स मार्फत लागु पदार्थ र दुर्व्यसनी विरुद्ध सचेतना वृद्धि गर्ने, 2240 जना स्काउट बालबालिकालाई स्काउट पोसाक र औजार वितरण गर्ने, थप विद्यालयहरूमा स्काउट गठन गर्न तालिम प्रदान गर्ने व्यवस्था मिलाइएको छ। स्थापना कालदेखि नै स्वयंसेवी संस्थाको रूपमा आफ्नो छवि कायम गर्दै आएको नेपाल स्काउटको पछिल्लो समयमा स्वयंसेवाको क्षेत्रमा विशिष्ट पहिचान छोड्न सफल भएको र नेपालको सबैभन्दा ठुलो स्वयंसेवी संस्थाको रूपमा स्थापित भएको छ। कोभिड-19 को महामारीको सुरुवाती अवस्थामा समग्र विश्व घरभित्रै थुनिएको अवस्थामा जनचेतनामूलक अभियानसहित सडकमा निस्किएको र युवालाई लागु औषधको कुलतमा फस्नबाट जोगाउन आफ्ना सदस्यहरूलाई प्रशिक्षित गरी यसको दुरुपयोग विरुद्ध सचेतनामूलक कार्यक्रम सहित सातै प्रदेश अन्तर्गतका निकायहरूमा सञ्चालन गर्दै आएको यो संस्था अझ बढी सशक्त रूपमा अघि बढिरहेको बेहोरा सम्मानित सदन समक्ष अनुरोध गर्दछु। खेलाडीहरूको संरक्षण विकासका लागि यस आर्थिक वर्षबाट खेलकुद बिमाको अवधारणा विकास गरिएको छ। दुर्घटनामा परेका खेलाडीहरूको उपचार गर्न चिकित्सा केन्द्रलाई व्यवस्थित गर्न बजेट व्यवस्था गरिएको छ। खेलाडीहरूलाई प्रोत्साहन गर्न खेलाडी तथा प्रशिक्षक स्वास्थ्य बिमा, खेलाडी तथा प्रशिक्षकको उपचार, आकस्मिक दुर्घटना सहयोग, खेलाडी प्रोत्साहन पुरस्कार, ओलम्पियन खेलाडी लगायत साफ गेम, एसियन गेम, ओलम्पिक गेममा पदक विजेता खेलाडीलाई दिइने मासिक भत्ता र उत्कृष्ट खेलाडीलाई दिने नगद पुरस्कार तथा सम्मान गर्ने व्यवस्थालाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षबाट खेलाडी जीवन बिमा गर्ने व्यवस्था मिलाइएको छ।
एक स्थानीय तह एक खेल पूर्वाधार निर्माण गर्ने नेपाल सरकारको नीति अनुसार विगतमा निर्माणाधीन रहेका खेल पूर्वाधारलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षमा 171वटा पालिकामा नै बजेट जाने प्रस्ताव गरिएको छ। स्थानीय तहमा खेल पूर्वाधार निर्माणका लागि कार्यविधि अनुसार मन्त्रालयले सार्वजनिक सूचना जारी गरी स्थानीय तहहरूबाट नै उपयुक्त स्थानको छनौट गरी पूर्वाधार निर्माणका लागि प्रस्ताव माग गरिएको र सोही प्रस्तावका आधारमा मापदण्ड पुगेका स्थानीय तहहरूलाई बजेट विनियोजन गरिएको छ। बजेट विनियोजनको अधिकतम सीमा 2 करोड भएको र प्रारम्भिक रूपमा कुनै पालिकालाई कम र कुनै पालिकालाई बढी पर्न गए तापनि अन्तमा सबै पालिकाले समान रूपमा बजेट प्राप्त गर्ने बेहोरा समेत सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।